रगतको कमी भयो भने चाहिँ एनिमिया भयो भन्ने हुन्छ। अब रगत धेरै हुन्छ कि हुँदैन कसै कसैमा?
हुन्छ। अब हेमोग्लोबिनको मात्रा 11.5 भन्दा तल भयो भने हामी एनिमिया भन्छौँ भने हेमोग्लोबिन र हिमाटोक्रिटको मात्रा 16.5 अथवा हेमोग्लोबिन 16.5 अथवा चाहिँ हिमाटोक्रिट चाहिँ 50% भन्दा बढी भयो भने चाहिँ हामी त्यसलाई चाहिँ पोलिसाइथेमिया भन्छौँ। पोलिसाइथेमिया दुईवटा किसिमको हुन्छ। एउटा प्राइमरी पोलिसाइथेमिया भन्ने भयो, जसमा चाहिँ नि बोन म्यारोमा नै खराबी भएर चाहिँ नि हुनेलाई पोलिसाइथेमिया, प्राइमरी पोलिसाइथेमिया भनिन्छ। जस्तो पोलिसाइथेमिया भेरा, त्यसमा चाहिँ नि हामीले रगतमा एउटा चाहिँ JAK2 V617F mutation check गर्छौँ, त्यो पोजिटिभ भएको खण्डमा हामी त्यसलाई पोलिसाइथेमिया भेरा भन्छौँ। यो एक प्रकारको माइलोप्रोलिफरेटिभ नियोप्लाजम हो। सेकेन्डरी पोलिसाइथेमिया चाहिँ मोस्ट कमन हुन्छ। एउटा मोटाइपन भयो, राति घुरियो, चुरोट खाइयो अथवा धुवाँ भएको र वेल भेन्टिलेसन नभएको ठाउँमा बसियो भने पोलिसाइथेमिया हुन्छ। अर्को रक्सी खाएर चाहिँ माथि मान्छे सुतेको छ, रातभरि घुरेको छ भने उसको नि हेमोग्लोबिन र हिमाटोक्रिट बढेर पोलिसाइथेमिया हुन्छ। कतिपय केसो खण्डमा त म हिमोग्लोबिन र हिमाटोक्रिट र रगतको र आरबिसीको साइज भन्छ, एमसिबी भन्छ, त्यो हेरेर नै मान्छेले रक्सी खान्छ खान्न भन्ने कुरा म चाहिँ थाहा पाउन सक्छु।
यसको कम्प्लिकेसनहरू चाहिँ के हुन्छ? किन रगत धेरै भयो भने चाहिँ भएको राम्रो हो होइन होइन र हृष्टपिष्ट रातो पिरो देखिन्छ होला भन्ने हुन्छ नि त।
अचेल चाहिँ नि मान्छेले चाहिँ नि यो टेस्टोस्टेरोन सप्लिमेन्ट गरेर पनि यो रगत चाहिँ बढी बढाउने भए हुन्छ। रगत को काम के हो भन्दाखेरि अक्सिजन चाहिँ नि फोक्सबाट लिएर जाने र विभिन्न चाहिँ नि तपाईँको मस्तिष्क, अब लिभर, अब किडनी, मासुहरूमा चाहिँ पुर्याउने हो। रगतमा चाहिँ एउटा भिस्कोसिटी भनिन्छ, रगत कति बाक्लो छ भन्ने हुन्छ। यदि हेमोग्लोबिन र आरबिसी जुनको हिमाटोक्रिट कन्सन्ट्रेसन बढ्यो भने रगत बाक्लिन्छ। रगत बाक्लियो भने यसले चाहिँ राम्रोसँग स्मुथली फ्लो हुन सक्दैन। ऊ तेल नहालेको चक्काले कुइँ कुइँ गरेर कराउँछ नि, त्यो रगत पनि त्यस्तै हुन जान्छ र त्यसलाई चाहिँ स्ट्रोक हुने भनेको पक्षाघात, हार्ट एट्याक हुने अथवा चाहिँ तपाईँको यो स्प्लेनिक इन्फ्राक्सन, अब तपाईँको अन्त कतैतिर चाहिँ ब्लड क्लटहरू हुने, अब ब्लड चाहिँ जम्ने, त्यस्तो त्यस्तो हुनसक्छ। त्यो धेरै हुनु पनि जरुरी छैन। यसलाई सहिलो किसिमबाट उपचार गर्न सकिन्छ। एउटा चाहिँ ब्लड डोनेसन गर्ने केटा मान्छे हुनुहुन्छ भने केटा मान्छेमा बढी हुन्छ यो पोलिसाइथिमिया बाई the way. अनि त्यसपछि केटी मान्छेहरूको चाहिँ महिनाभरि बन्द हुनु भएपछि चाहिँ बढी हुनसक्छ। अब रगत दान गर्ने भयो। अर्को चाहिँ तपाईँको अब तपाईँको यदि मोटोपन भएको छ, राति घुरेर चाहिँ यो पोलिसाइथिमिया भएको छ भने अब वेट घटाउने, अब घुरिन्छ भने चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्नियाको स्टडी गरेर चाहिँ अब यो सिप्याप भन्ने बाइप्याप भन्ने मेसिन हुन्छ त्यो लिने, रक्सी धेरै खाएर घुर्नु छ भने रक्सी कम खाने, चुरोट खानुहुन्छ खाएर बढेको छ भने चुरोट कम खाने, टेस्टोस्टेरोन लगाइरहनु छ भने टेस्टोस्टेरोनको मात्रा कम गर्ने, यी कुराहरू गरेर चाहिँ आफू चाहिँ जतिसक्दो बढी बाँच्ने कोसिस गर्ने हो।